प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सुनसरीको देवानगन्ज गाउँपालिका–३ कप्तानगन्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै कांग्रेसका प्रमुख सचेतक वासना थापाले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र यसको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले यस घटनापछि प्रधानमन्त्री र गृहमन्त्री मौन बसेको भन्दै कडा आलोचना गर्नुभयो। प्रमुख सचेतक थापाले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
कोख रित्याएकी छिन्। एउटा बाबुले आफ्नो सहारा गुमाएको छ, तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय सभा प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुज्रिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ। त्यो सन्देशले नागरिकमा भरोसा होइन, अन्यल र असुरक्षा बढाउँछ। जब राज्य आफ्नै नागरिकको मृत्युमा मौन बस्छ, त्यसले न्यायप्रतिको विश्वास कमजोर बनाउँछ र राज्यप्रतिको भरोसा पनि कमजोर बनाउँछ। सरकारको पहिलो दायित्व नागरिकको जीवनको रक्षा गर्नु हो र त्यो दायित्वबाट सरकारले कुनै पनि अवस्थामा विमुख हुन मिल्दैन। अन्त्यमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी पहिचानको सबैभन्दा ठुलो आधार नेपालीत्व, सहअस्तित्व र भाइचारा हो। कसैको उत्साहट र अफवाह र घृणाको राजनीतिले हाम्रो समाज सामाजिक एकता भत्काउन सक्दैन। नेपाली समाजको शक्ति सद्भाव र विभाजन होइन। हाम्रो भविष्य सहनशीलतामा छ, हिंसामा होइन। त्यसैले सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपाल र नेपालीको रक्षा गर्ने सबै एकजुट बनौँ। धन्यवाद।
कसैको उत्साहत, अफवाह र घृणाको राजनीतिले सामाजिक सद्भाव भत्काउन नसक्ने भन्दै उहाँले सम्पूर्ण नेपालीलाई सहिष्णुता र शान्तिको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो।